नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाई हामीलाई आफ्नो देश नेपाल सुरक्षित लाग्छ, तर विडम्बना हामीले सोचे जस्तो नेपाल सुरक्षित छैन। आजकल नेपाल केवल घुम्ने देशमा मात्रै सीमित छैन, यो शंकास्पद विदेशी गतिविधिको खुल्ला मैदान बनेको छ। पर्यटक हुँ भन्दै विदेशीहरू नेपाल पस्ने, व्यवसाय गर्छु भन्दै नेपालमा बस्ने अनि भित्रभित्रै केही विदेशीले नेपालमा गैर कानुनी नेटवर्क र शंकास्पद गतिविधि गरिरहेको खुलासा भएको छ। त्यो पनि लडतरो होइन, कोही कोही त 13 वर्षदेखि नेपालमै रहेको खुलेको छ। पर्यटक बनेर नेपाल छिरेका एक चिनिया नागरिकले व्यापार गर्छु भन्दै नेपालमा 13 वर्षसम्म लुकेर विद्यालयहरू पढाउने गरेको खुलेको छ, जहाँ उनले नेपालकै विरुद्ध स्पिच दिने गरेका थिए। बिजनेस भिसामा नेपाल छिरेका उनी यहाँका क्लासरुमभित्र छिरेर पढाउँथे, तर यसको सुईको 13 वर्षसम्म नेपालले पाएन। बरु यो बीचमा उनी 13 पटक नेपाल आउजाउ गरे। 2017मा नेपाल छिरेका अर्का एकजना अमेरिकी नागरिकले त नेपालमा घर नै भाडामा लिएर क्रिस्चियन धर्मको प्रचार गरेको खुलासा भएको छ। व्यावसायिक भिजाको आडमा ती अमेरिकी नागरिकले धर्म प्रचार मात्र होइन, 12 बालिकालाई राखेर अवैध बालगृह पनि चलाएका थिए, जहाँ उनी क्रिस्चियन धर्मको प्रचार गर्न प्रेरित गर्थे र यहाँ पनि उनलाई पक्राउ गर्न जाने कर्मचारी र नेपाललाई उनले हेट स्पिच दिएका थिए। यसरी एकपछि अर्को गर्दै कानुनको आँखामा छारो हाल्दै नेपाललाई प्रयोगशाला बनाइरहेका विदेशी गिरोहहरूका कारण नेपाल असुरक्षित बनेको छ। बरु विदेशी अपराधीका लागि चाहिँ नेपाल सुरक्षित थलो बन्दै गएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। शंकास्पद विदेशी गतिविधिको अखाडा बन्दै नेपाल। विभिन्न भिसाको आडमा नेपाल छिरेर अवैध धन्दा। अध्यागमन आक्रामक, चिनिया र अमेरिकी पक्राउ। नेपाल शंकास्पद विदेशी गतिविधिको अखाडा बन्दै गएको खुलासा भएको छ। पछिल्लो समय विदेशी शंकास्पद गतिविधिका लागि नेपाल सुरक्षित थलो बन्दै गएको खुलेको हो। पर्यटक र व्यावसायिक भिसाको आडमा नेपाल पस्ने अनि कानुन छलेर गैर कानुनी धन्दा चलाउने र धर्म प्रचारदेखि अवैध मानव ओसार पसारसम्मको नेटवर्क फैलाउने विदेशी गिरोह नेपालमा सक्रिय रहेको देखिएको छ। यस्तोमा अवस्था नियन्त्रण बाहिर जान थालेपछि अध्यागमन विभाग यतिबेला आक्रामक बनेको छ। यही क्रममा भिसाको उद्देश्य विपरीत गतिविधि गरेको आरोपमा विभागले एकजना चिनिया नागरिक र एकजना अमेरिकी नागरिक पक्राउ गरेको छ। विभागको अनुसन्धानमा एकजना चिनिया नागरिक बिजनेस भिसामा 13 पटकसम्म नेपाल आएको खुलेको छ। यति मात्र होइन, उनी अवैध रूपमा 13 वर्षदेखि नेपालमा बसोबास गरेको पनि भेटिएको छ। विभागले चिनिया नागरिक झाओ साओ गाङलाई ठमेल पकनाजोलबाट नियन्त्रणमा लिई अनुसन्धान गर्दा बिजनेस भिसामा नेपाल आए पनि कुनै व्यापार व्यवसाय नगरी बसोबास गर्दै आएको खुलेको हो। यति मात्रै कहाँ हो र, ती चिनिया नागरिक झाओले बिजनेस भिसामा नेपाल आएर विद्यालयहरूमा अध्यापन गरेको समेत भेटिएको छ। बिजनेस भिसामा नेपाल आएर अध्यापन गरेको भेटिएपछि विद्यालयदेखि बिजनेस भिसा दिने निकाय, उद्योग मन्त्रालय, कम्पनी रजिस्ट्रार कार्यालयको भूमिकामाथि समेत प्रश्न उठेको छ। अहिले अध्यागमनको हिरासतमा रहेका चिनिया नागरिक झाओ पहिलो पटक सन् 2012मा पर्यटक भिसामा नेपाल आएका थिए। त्यसपछि भने 13 पटकसम्म बिजनेस भिसामा आएको तथ्य भेटिएको हो, जसले नेपाल शंकास्पद गतिविधिको अखडा बनेको खुलेको छ।
गलत फाइदा उठाएर यसलाई चाहिँ गलत ढङ्गले भिसाको प्रयोग गरेर नेपालमा गैरकानुनी क्रियाकलापहरूलाई चाहिँ प्रवर्धन गर्ने, राष्ट्रिय सुरक्षामा चाहिँ असर पार्ने र विदेशी नागरिकहरू आउने बस्ने गैरकानुनी क्रियाकलाप गर्ने एउटा जुन स्थानको रूपमा पछिल्लो समयमा विकसित हुँदै गएको भन्ने आरोप छ, यसलाई चाहिँ अलिकति हामीहरूले राष्ट्रिय सुरक्षा नीतिमै सम्बोधन गरेर हामीले चाहिँ यसको समाधान गर्नुपर्छ। अध्यागमन विभागको मुख्य काम नै विदेशी नागरिकहरूको आगमन र प्रस्थानलाई व्यवस्थित गर्ने र नेपालको बसाइँको क्रममा विदेशी नागरिकहरूको गतिविधिहरूको अनुगमन गर्ने।
यो नै हाम्रो मुख्य जिम्मेवारी हो। यसका अतिरिक्त हामी नेपाली नागरिकहरूको आगमन र प्रस्थानलाई पनि व्यवस्थित गर्ने काम गर्छौँ। नेपालमा विदेशी नागरिकहरूको गतिविधि नियन्त्रण गर्नको लागि पछिल्लो पटक अध्यागमन विभागले foreign nationals management information system पनि लागू गरेको छ। यो सिस्टम पनि हामीले कार्यान्वयनमा ल्याइसकेका छौँ। यो त आक्रामक भएको भन्दा पनि यो चाहिँ हाम्रो आधारभूत दायित्व नै हो। विदेशी नागरिकहरू नेपालमा बस्दाखेरिमा के काम गर्नुभएको छ भन्ने विषय अध्यागमन विभाग अथवा राष्ट्रिय सुरक्षाको हिसाबले पनि र अध्यागमनलाई हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हामीले पक्ष राष्ट्र भएर गरेका सम्झौताहरूले पनि यो दायित्व नेपाललाई सिर्जना गरेको भएर हामीले यो काम गरेका हौँ। यसलाई चाहिँ हामीले नियमित कामकै रूपमा लिएका छौँ।
यसरी 13 वर्ष पहिला नेपाल छिरेका चिनिया नागरिक झाउले नेपालमा कुनै पनि व्यापार व्यवसाय गरेको भेटिएको छैन। अध्यागमन नियमावली 2051 को परिच्छेद 2 मा बिजनेस भिसाबारे उल्लेख गरिएको छ। उद्योग मन्त्रालयको टिप्पणी र सिफारिस, विदेशी लगानी स्वीकृति पत्र, कम्पनी उद्योग दर्ताको प्रमाणपत्र, स्थायी लेखा नम्बर, उद्योग निरीक्षण प्रतिवेदन, कम्पनीको प्रबन्ध पत्र र नियमावली, कर चुक्ता प्रमाणपत्र, कम्पनीको अद्यावधिक प्रतिवेदन, सेयर लागत जस्ता विवरणहरू बिजनेस भिसा लिन र नवीकरण गर्न अनिवार्य गरिएको छ। यस्तोमा पर्यटक तथा बिजनेस भिसामा आएका विदेशी नागरिकले अध्यापन गर्न नपाउने भए पनि झाउले अवैध रूपमा अध्यापन गर्दै आएको भेटिएको हो। यी प्रक्रिया पूरा नगरी ती चिनिया नागरिकको बिजनेस भिसा नवीकरण हुँदै आएको पनि देखिएको छ। सुरुमा कम्पनी दर्ता गरेर बिजनेस भिसा लिएको भए पनि ती कम्पनीहरू चले नचलेको, कर चुक्ता भए नभएको, उद्योगको निरीक्षण भए नभएको जस्ता अति आवश्यक विवरणहरू बिना नै 13 पटकसम्म बिजनेस भिसा नवीकरण गर्दै नेपालमा अवैध गतिविधि गर्नुले नियामक निकायको भूमिकामाथि प्रश्न उठेको हो। नेपालको कानुन अनुसार बिजनेस भिसालाई लाग्ने दस्तुरमा भारी छुट छ। 10 करोड रुपियाँभन्दा बढी लगानीको त भिसा शुल्क नै लाग्दैन। त्यति मात्र होइन, लगानी गर्ने विदेशीका आश्रित परिवार वा संस्थाका प्रतिनिधिलाई समेत बिजनेस भिसा दिइने व्यवस्था छ। यस्तोमा यही बिजनेस भिसाको फाइदा उठाउँदै चिनिया नागरिक झाउले नेपालमा भिजा विपरीतको गतिविधि गरेको भेटिएको हो।
एउटा चिनिया नागरिक हुनुहुन्थ्यो। उहाँ चिनिया नागरिक विगत लामो समयदेखि सन् 2012 देखि नेपालमा विभिन्न पर्यटकीय प्रकृतिका अथवा अन्य भिसाहरू लिएर नेपालमा बसिराख्नु भएको थियो। हामीलाई यसरी गैरकानुनी रूपमा बसिराख्नु भएको छ भन्ने सूचना आजभन्दा 2 महिना अगाडि प्राप्त थियो। हामीले उहाँलाई चाहिँ नियन्त्रणमा लिनको लागि हाम्रो सुरक्षाकर्मी र हाम्रो अध्यागमनको टिम परिचालित थियो। तर उहाँको मुभमेन्ट अलिकति बढी भएको हुँदाखेरिमा र यो पछिल्लो समयमा विद्यालयहरू पनि अलिकति बन्द भएको अवस्थाले गर्दाखेरिमा उहाँलाई हामीले नियन्त्रणमा लिन सकेका थिएनौँ। उहाँको क्रियाकलाप शंकास्पद भएको, भिसाको उद्देश्य विपरीत बसेको र चाहिँ कहिलेकाहीँ उहाँले नेपाली नागरिक र नेपाल सरकार विरुद्ध पनि उहाँले हेट स्पिच दिएको कारणले गर्दाखेरिमा हामीले उहाँलाई चाहिँ नियन्त्रणमा लिएर अनुसन्धानमा अगाडि बढाउनु परेको अवस्था छ।
हाल अध्यागमनको हिरासतमा रहेका चिनिया नागरिक झाउले 6वटा कम्पनी भने दर्ता गराएको भेटिएको छ। कम्पनी दर्ता गर्दा उद्योग मन्त्रालयको टिप्पणी र सिफारिस अनिवार्य गरिएको छ। यसरी उद्योग मन्त्रालयको सिफारिसमा 6 कम्पनी दर्ता भएका छन्, जसमा Yan Suping hotel and restaurant Prali, hotel with restaurant Yan, Zhongbin international cargo company, Mo Ying hotel with restaurant, spirit monkey information technology, Sao Jiasun with restaurant company दर्ता गराएको भेटिएको विभागले जनाएको छ। यिनै कम्पनी देखाएर उनी 13 पटकसम्म बिजनेस भिसामा नेपाल आएका थिए। तर यतिका कम्पनी दर्ता गराएका ती चिनियाको कम्पनीबारे अहिलेसम्म कुनै अनुगमन समेत नभएको पाइएको छ र यसैको फाइदा उठाउँदै बिजनेस भिसामा नेपाल बसेर ती चिनिया नागरिक झाउले अवैध गतिविधि गरेको विभाग बताउँछ।
उहाँको हकमा एउटा मात्र होइन, 6वटा कम्पनीहरू फरक फरक नामका होटल र अन्य प्रकृतिका कम्पनी स्थापना गरेको चाहिँ देखियो। उहाँले कस्तो अलिकति अध्यागमनलाई चिटिङ पनि गर्नुभएको रहेछ, उद्योग विभागलाई अलिकति चिटिङ गरेको जस्तो पनि देखियो। अब कुनै एउटा भिसा वर्षमा उहाँ नेपाल आउने र त्यसपछि पर्यटक भिसा 150 दिनसम्मको चिनिया नागरिकहरूलाई निःशुल्क छ। 150 दिनको पर्यटकीय भिसा करिब करिब सकिने लाग्दा उहाँले एउटा कम्पनी स्थापना गरेर एउटा त्यसको प्रबन्धपत्र, त्यसपछि आवश्यक अन्य कागजातहरू तयार गरेर उहाँले कुनै एउटा ल एउटा लिगल फर्म अथवा अर्को व्यक्तिलाई चाहिँ उहाँले सम्पर्क गरेर बिजनेस भिसा चाहिँ एप्लाई गर्नुहुँदो रहेछ। र यसरी हेर्दाखेरिमा बिजनेस भिसा हामीहरूले सामान्यतया 3 महिना उहाँको चाहिँ मार्केट स्टडीको लागि र त्यसपछि फेरि उहाँले गरेको प्रगतिको आधारमा अर्को 3 महिना हामीले व्यावसायिक भिसा प्रदान गर्छौँ। 5 महिना पर्यटक भिसामा बस्ने र त्यसपछि 6 महिना यसै गरी अध्ययन गर्ने, मार्केट स्टडी भनेर उहाँले चाहिँ एउटा कम्पनीको नाममा व्यावसायिक भिसा लिने र त्यसपछि त्यो भिसा सकिन लाग्दाखेरिमा उहाँले चाहिँ फेरि त्यो भिसा वर्षमा त हामी 150 वर्ष दिनको चाहिँ निःशुल्क पर्यटकीय भिसा दिने पनि गरेका छौँ, त्यो हाम्रो नियमै पनि छ।
त्यसैको उहाँले चाहिँ फाइदा उठाएर फेरि अर्को कम्पनी खोल्ने, उद्योग विभागले पनि त्यसैको आधारमा सिफारिस गर्ने, लगानी बोर्ड अथवा त्यस्तै प्रकृतिको हकमा लगानी बोर्डले पनि सिफारिस गर्ने गरेको देखियो।
खास गरी ठमेलको फ्यामिली पिस होटलमा मासिक 20,000 रुपियाँ भाडा तिरेर बस्दै आएका ती चिनिया नागरिक झाउले केही विद्यालयहरूमा अवैध रूपमा अध्यापन गर्दै आएको खुलेको छ। अनुसन्धान अधिकृतका अनुसार विगत 4 वर्षदेखि उनले अध्यापन गरेको पाइएको हो। पर्यटक तथा बिजनेस भिसामा आएका विदेशी नागरिकले अध्यापन गर्न नपाउने भए पनि उनले अवैध रूपमा अध्यापन गर्दै आएको भेटिएको छ। झाउले सन् 2022मा 6 महिना काठमाडौँ महानगरपालिका साथ महाङ्काल चुचेपाटीमा रहेको इलाइट ग्रान्ड स्कुलमा चाइनिज भाषा अध्यापन गराएको भेटिएको छ। तर उनले सो स्कुलसँग कुनै सम्झौता भने गरेका थिएनन्। यति मात्र होइन, उनले बौद्ध तिनचुलीमा रहेको ज्ञानचेन सामलिङ स्कुलमा 7 देखि 9 कक्षाका विद्यार्थीहरूलाई चिनिया भाषा र गीत सिकाउने गरेको समेत खुलेको छ। यस्तै स्वयम्भूमा रहेको न्यानाङ फेल्गे लिङ मोनेस्ट्रीमा चिनिया भाषा पढाएको भेटिएको छ। तर रोचक त के छ भने मेकानिकल इन्जिनियरिङमा स्नातकसम्म अध्ययन गरेका यिनै झाउले चीनमा हुँदा चाहिँ इलेक्ट्रोनिक उपकरणहरू बेच्ने गरेका थिए। यस्तोमा विद्युतीय सामान बेच्ने झाउ नेपाल आएर अन्य गतिविधिमा संलग्न हुनु निकै शंकास्पद बनेको छ।
चाहिँ उहाँ चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुनुहुँदो रहेछ र नेपालमा पर्यटक भिसामा त उहाँ बसि नै रहनु भएको छ। होटल लगायतका अन्य विभिन्न प्रकृतिका कम्पनीमा उहाँहरूले चाहिँ संलग्नता देखाएर बिजनेस भिसा लिने, तर आफ्नो उहाँको एक्सपर्टाइजको एरियामा भन्दा पनि चिनिया भाषा पढाउने, त्यसपछि यो भिक्षुहरूलाई चाहिँ गुम्बाहरूमा चाहिँ पढाउने जस्ता क्रियाकलापमा संलग्न भएको चाहिँ देखियो। र हाम्रो यसभन्दा अगाडिको एउटा हामीले उहाँलाई चाहिँ अलिकति रेक्की त गरि नै राखेका थियौँ, त्यो बेला पनि उहाँले यो नेपाल र नेपाल सरकारको बारेमा उहाँले हेट स्पिच पनि दिनुभएको अवस्था हो। उहाँको एक्सपर्टाइज एरियाभन्दा फरक क्षेत्रमा काम गरेको हाम्रो प्रारम्भिक अनुसन्धानमा देखिएको छ।
बिजनेस भिसामा आएर अवैध रूपमा नेपालमा चिनिया भाषा पढाएका चिनिया पक्राउ परेकै समयमा अध्यागमन विभागले क्रिस्चियन धर्म प्रचार प्रसारको आरोपमा एकजना अमेरिकन नागरिकलाई पनि पक्राउ गरेको छ। सन् 2017मा पहिलोपटक नेपाल प्रवेश गरेका ती अमेरिकन नागरिक सन् 2020 देखि नै नेपालमा थिए। सिन्धुपाल्चोकको साँगाचोक गढीमा क्यालिबरी सर्भिस सेन्टर प्रणाली स्थापना गरेका ती अमेरिकन नागरिकले कम्पनीको ठेगाना भने ललितपुर 18 स्वयम्भू उल्लेख गरेका थिए। उनै अमेरिकन नागरिकले गोदावरी नगरपालिकामा घर नै भाडामा लिएर क्रिस्चियन धर्म सम्बन्धी गतिविधि सञ्चालन गरेको पाइएको छ। यति मात्र होइन, उनले अवैध रूपमा चलाएको बालगृहमा 12 जना बालबालिकालाई आश्रय दिएको पनि खुलेको छ। आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई क्रिस्चियन धर्म सम्बन्धी गतिविधिमा लगाएको खुलेको विभाग बताउँछ। यस्तोमा अध्ययन र व्यावसायिक भिजा लिएर नेपाल बसेका उनले पक्राउ परेपछि प्रशासनलाई हेट स्पिच दिएको विभागले बताएको छ। 60 वर्ष माथिका ती अमेरिकन नागरिक 2017मा पहिलो पटक नेपाल प्रवेश गरेका थिए। विभागका अनुसार उनले व्यावसायिक भिजा लिन मात्रै कम्पनी खोलेको देखिएको छ। उनले क्रिस्चियन धर्म प्रचार गरेको भन्दै स्थानीयले अध्यागमनलाई सूचना दिएका थिए, जबकि त्यो बालगृह पनि नेपाल सरकारमा दर्ता नगरी उनले चलाएको देखिएको विभाग बताउँछ। यस्तोमा स्थानीयको उजुरीका आधारमा उनलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। तथापि उनको सम्पूर्ण परिचय भने खुलाइएको छैन।
अहिलेको जुन हाम्रो हिरासतमा हुनुहुन्छ अमेरिकी नागरिक, उहाँलाई पनि हाम्रो अध्यागमनले विगत 2 महिनादेखि नै खोजिराखेको अवस्था थियो। उहाँको यसभन्दा अगाडि एउटा मोटरसाइकल वर्कसप अथवा सर्भिस सेन्टर उहाँले सिन्धुपाल्चोकमा खोलेको भनेर कागजमा पेस गर्नुभएको रहेछ। त्यसैको आधारमा उद्योग विभागले व्यावसायिक भिसा सिफारिस गर्यो, हामीले दियौँ। त्यसपछि उहाँले बिचको समयमा त्यो व्यवसाय गर्दै नगरिकन, सञ्चालनै नगरिकन अथवा त्यसको चाहिँ ठाउँ सारी यहाँ ललितपुरमा गरेर कागजमा ललितपुरको थेबे भन्ने ठाउँमा, थैब भन्ने ठाउँमा उहाँले कम्पनी सार्नुभएको रहेछ, कागजमा छ। तर हामीले सिन्धुपाल्चोकमा खोज्यौँ, त्यहाँ पनि भेटिएन। पछिल्लो समयमा त उहाँको यो व्यवसाय त्यो थैबमा पनि हामीले देखेनौँ। भनेपछि उहाँ बिजनेस भिसा विपरीत बस्नु भएको छ भन्ने हामीलाई सामान्य सूचना प्राप्त भयो। सँगसँगै एउटा स्थानीयवासीहरूको चाहिँ एउटा हामीलाई एउटा गुनासो र सूचना पनि प्राप्त भयो। उहाँ चाहिँ धर्म प्रचारका क्रियाकलापमा पनि संलग्न हुनुहुन्छ भनेर स्थानीयवासीहरूले चाहिँ हामीलाई गुनासो गर्नुभयो। र सँगसँगै हाम्रो केही दिनको निरन्तरको रेक्कीपछि त्यहाँ विभिन्न जिल्लाबाट आर्थिक अवस्था कमजोर भएका बालिकाहरूलाई मात्रै उहाँहरूले ल्याएर उहाँहरूलाई एउटा आश्रयस्थलको रूपमा प्रयोग गरिराख्नु भएको छ भन्ने हिसाबले सूचना प्राप्त भएपछि उहाँको त त्यो बालगृह सञ्चालनमा छ कि छैन, त्यसलाई चाहिँ त्यसको मोनिटरिङ कसरी भएको छ, त्यस्ता बालबालिकाहरूका अभिभावकहरू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूले अनुमति दिनुभएको हो कि होइन, उहाँले चाहिँ त्यो बालगृह सञ्चालन गृह सञ्चालनको लागि लगानी कुन संस्था अथवा केबाट ल्याउनु भएको छ, उहाँले चाहिँ आफ्नो प्रारम्भिक बयानको क्रममा त्यहाँ मात्रै नभएर हामीले विभिन्न सरकारी र निजी क्षेत्रका स्कुलहरूमा पनि मैले शैक्षिक सामग्री, पोसाकहरू वितरण गरिराखेको छु भन्नुभएको छ। त्यसको स्रोत चाहिँ के रहेछ? एक प्रकारको आफूले वैदेशिक लगानी ल्याएर मैले व्यवसाय गर्छु भन्ने चाहिँ एउटा विदेशी नागरिकले बालगृह सञ्चालन गरेको र जुन प्रयोजनको लागि उहाँले बिजनेस भिसा लिनुभएको थियो त्यो अनुसारको उहाँको व्यवसाय सञ्चालन गरेको नदेखिएको कारण हामीले नियन्त्रणमा लिएका हौँ। यसको अनुसन्धान अधिकृत तोकेर हामीले यसको चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। तर स्थानीयवासीहरूको जुन उहाँहरूको गुनासो थियो, उहाँ क्रिस्चियन धर्म प्रचार प्रसारमा ती 12 जना बालिकाहरूलाई पनि प्रयोग गर्नुभएको छ भन्ने हामीलाई सूचना प्राप्त भएको थियो एक। र त्यसपछि उहाँले हामीले जब नियन्त्रणमा लियौँ, केही उहाँका सेक्युरिटीले पनि हामीलाई अवरोध पनि गर्नुभयो। हामी बालगृह बालिकाहरू कस्तो अवस्थामा छन् हामीले त्यो हेर्न पनि पाएनौँ, प्रत्यक्ष हेरेनौँ। उहाँलाई नियन्त्रणमा लिँदाको क्रममा उहाँले नेपाल सरकार र त्यसपछि कर्मचारीहरूलाई विभिन्न आरोपमा उहाँले हेट स्पिच पनि दिनुभएको छ।
यसरी अहिले समातिएका चिनिया र अमेरिकन नागरिक उदाहरण मात्रै हुन्। नेपाल आएर बिना भिजा बस्ने, भिजा विपरीत गतिविधि गर्ने 300 भन्दा बढी विदेशी नागरिक गत साउन यता निष्कासित भइसकेका छन्। विभागले भिजा विपरीतका गतिविधि गर्नेमाथि कडा निगरानी राखेर अध्यागमन कानुन अनुसार कारबाही गरिरहेको छ। पछिल्लो समय काठमाडौँ, ललितपुर, इलाम, सङ्खुवासभा, पोखरा, वीरगञ्ज, दोलखा, मुस्ताङ, नेपालगञ्ज, चितवन जस्ता ठाउँबाट समेत अध्यागमन कानुन उल्लङ्घन गरेका विदेशीलाई नियन्त्रणमा लिएर निष्कासन गरिएको विभागको रिपोर्टले देखाएको छ। यसरी नेपाल घुम्न भन्दै आउने गरेका विदेशी नागरिक अपराधमा संलग्न हुने, शंकास्पद गतिविधि गर्ने, अवैध कार्यमा मुछिने जस्ता घटना बढ्न थालेको छ। विभागले दिएको तथ्याङ्क अनुसार सन् 2025मा नेपालबाट विभिन्न गतिविधिमा संलग्न 501 जना विदेशी नागरिकलाई डिपोर्ट गरिएको थियो। यो मध्ये 64 जना विदेशी नागरिक अपराधमा संलग्न थिए। उनीहरूलाई पक्राउ गरी निश्चित समयका लागि नेपाल आउन नपाउने गरी डिपोर्ट गरिएको थियो। 437 जना विदेशी नागरिक भिजामा उल्लेख भएको समयभन्दा बढी समय नेपाल बसी ओभरस्टे गरेको कसुरमा पक्राउ परी डिपोर्ट गरिएका थिए।
तथ्याङ्क हेर्दाखेरिमा गएको भिसा वर्ष 2025मा हामीले 501 जना विदेशी नागरिकहरूलाई डिपोर्टेसन अथवा निष्कासन गरेर सम्बन्धित मुलुकमा पठाएका छौँ। त्यसभन्दा अघिल्लो वर्ष पनि हामी करिब 500 जना विदेशी नागरिकहरूलाई डिपोर्ट गरेर पठाएका छौँ। अहिलेको यहाँको भन्नुभएको तथ्याङ्क अनुसार यो साउनदेखि अहिलेसम्ममा मात्रै हामीले 300 करिब विदेशी नागरिकहरूलाई डिपोर्टेसन गरेर पठाएका छौँ। विशेष गरी विदेशी नागरिकहरूलाई चाहिँ नेपाल सरकारले 150 दिनसम्मको मात्र पर्यटक भिसा जारी गर्छ। यो पर्यटक भिसा सकिसकेपछि पनि नेपालमा गैर कानुनी रूपमा बस्ने विदेशी नागरिकहरूलाई हामीले ओभरस्टेको कसुरमा उहाँहरूलाई नियन्त्रणमा पनि लिन्छौँ र त्यसपछि उहाँहरूलाई आफ्नो मुलुक फिर्ता गर्छौँ र डिपोर्टेसन पनि गर्छौँ। यसका अतिरिक्त कति विदेशी नागरिकहरू नेपालमा लागु औषधको कारोबार गर्ने, अब यो विदेशी मुद्रा अपचलन लगायतका विभिन्न कसुरहरूमा पनि संलग्न भएको देखिँदाखेरिमा यो अदालतबाट कैद सजाय र जरिवाना भुक्तानी गरी आउनुहुन्छ। हामीले नियमानुसार उहाँहरूलाई चाहिँ डिपोर्टेसन गर्छौँ। र यसका अतिरिक्त पछिल्लो समयमा अध्यागमन विभागले आफ्नै सक्रियतामा हाम्रा जिल्ला अनुगमन समिति 77वटै जिल्ला अनुगमन समितिलाई परिचालन गरेर र हाम्रो अध्यागमन विभागको रिसोर्सलाई प्रयोग गरेर हामीले अनुगमनको प्रक्रियालाई अलिकति बढाएका छौँ। यो सङ्ख्या यो साउनदेखि अहिलेसम्म यो 300 जना जति विदेशी नागरिक पुग्नुमा अध्यागमनको सक्रियताले यसलाई चाहिँ अलिकति सङ्ख्या बढी भएको देखिएको हो।
विभागले सन् 2025मा 36 मुलुकका 116 जनाको प्रवेश अस्वीकार गरेको छ। उनीहरू नेपालको एयरपोर्टसम्म आए, तर विमानस्थल अध्यागमनले भिजा नदिएर इन्ट्री रिफ्युज गरेको थियो। प्रवेश नदिई सम्बन्धित मुलुक नै फिर्ता भएका विदेशी नागरिकमा भारत र चीनका नागरिक धेरै छन्। यीमध्ये भिजाको म्याद सकिएका, विगतमा शंकास्पद गतिविधिमा संलग्न भएका, आपराधिक रेकर्ड भएका, सुरक्षा खतरा भएका तथा विगतमा पटक पटक अध्यागमन नियम उल्लङ्घन गरेका व्यक्तिहरू छन्। यता विश्वका 77वटा देशबाट 2790 नेपाली नागरिक डिपोर्ट भई फिर्ता भएका छन्, जसमध्ये सबैभन्दा बढी मलेसियाबाट 498 जना, अमेरिकाबाट 462 जना, दुबईबाट 323 जना, जापानबाट 128 जना र दक्षिण कोरियाबाट 257 जना रहेका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, नेपाल शंकास्पद विदेशी गतिविधिको अखडा बन्दै गएको छ। पर्यटक र व्यावसायिक भिसाको आडमा नेपाल पस्ने, यहाँ बसेर गैरकानुनी धन्दा चलाउने र धर्म प्रचारदेखि अवैध धन्दाको नेटवर्क विस्तार गर्ने विदेशी गिरोह सक्रिय देखिएका छन्। यस्तो खतरनाक गतिविधि नियन्त्रण बाहिर जान थालेपछि अध्यागमन विभाग आक्रामक बनेको छ, जसका कारण नेपाल बसेर भिसाको उद्देश्य विपरीत गतिविधि गर्ने एक चिनिया र एक अमेरिकी नागरिकलाई पक्राउ गरिएको छ।
पकनाजोल स्थित होटलमा फ्ल्याट लिएर बसेका चिनियादेखि गोदावरीमा बालगृह चलाइरहेका अमेरिकी नागरिकसम्म अहिले अनुसन्धानको घेरामा छन् र प्रारम्भिक अनुसन्धानमै उनीहरू अवैध रूपमा काम गर्ने, कम्पनी खोलेर भिजा लिने तर कुनै व्यवसाय नचलाउने, दर्ता नै नगरी बालगृह सञ्चालन गर्ने र बालिकालाई धर्म प्रचारमा प्रयोग गर्ने जस्ता गम्भीर आरोपहरू सतहमा आएका छन्, जसको अनुसन्धान अझै पनि जारी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका ट्राफिक सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँका सडकमा दैनिक 18 लाख हाराहारीमा सवारी साधन गुड्ने गर्छन्। यो संख्या यति धेरै हो कि यसले काठमाडौँका सबै सडक प्राय सधैँ जाम हुने गरेको छ। अनि वर्षेनी उपत्यकामा 10,000 हाराहारीमा साना ठुला सडक दुर्घटना हुने गरेको तथ्याङ्क छ। यस्तो दुर्घटना न्यूनीकरण अनि सडक व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्दै आएको छ। हुन त ट्राफिकले सडक सम्बन्धी विभिन्न नाममा अभियानहरू नचलाएको होइन, तर तीमध्ये अधिकांश अभियान फन्डामै सीमित भए भने धेरै असफल रहे। यसमा कतै न कतै सवारी चालकदेखि पैदल यात्रीसम्म दोषी छन्। लापरवाह तवरले मनलाग्दी बाटो काट्दा कतिपय घटनामा पैदल यात्रीको पनि मृत्यु भएको छ। तथापि अझैसम्म काठमाडौँमा सडक व्यवस्थापन हुन सकेको छैन। यसो हुनुको कारण ट्राफिकका अभियानहरू फन्डामा सीमित हुनु अनि ट्राफिक प्रहरी हेपिनु पनि हो। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा बढ्दै ट्राफिक नियम उल्लङ्घन, चालकदेखि पैदल यात्रीले पालना गर्न छाडे सडक नियम, सडक प्रयोगकर्तामा चेतनाको कमी, ट्राफिक मूकदर्शक। कतै घन्टौँ जाम, कतै अस्तव्यस्त सडक अनि कतै फितलो ट्राफिक व्यवस्थापन। यो देशकै राजधानी काठमाडौँ उपत्यकामा हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशकै ठूलो र पर्याप्त पूर्वाधार भएको सहर हो। त्यसैले राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी यहाँका सडकमा गुड्ने गर्छन्। लाखौं मानिस दैनिक यही काठमाडौँका सडकमा आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको मुख्य कार्यालय भएको यही सहरका सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। यस्तोमा सडकमा हुने जामले त्यो जाम व्यवस्थापन गर्न भनेर खटाइएका कर्मचारी, तिनका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई समेत गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर कडाई गर्न नसक्दा केही दिनमै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जथाभावी बाटो काटे 200 रुपियाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित छ। बरु पैदल यात्रीले जथाभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त भन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। अझ अधिकांश सवारी चालक र पैदल यात्रीले ट्राफिक नियमको पालना गर्दैनन्, जसका कारण सडक दुर्घटनाको जोखिम झनै बढेको छ। पैदल यात्रीले जेब्रा क्रसिङको प्रयोग नगरी जथाभावी बाटो काट्ने, आकाशे पुलको प्रयोग नगर्ने, तीव्र गतिमा सवारी साधन आइरहेका बेला पनि नरोकिने, फुटपाथको साटो मूल बाटोबाटै पैदल यात्रु हिँड्ने गरेका छन्।
केही व्यवस्थित त भयो जस्तो लाग्छ होइन, केही न केही सबै जताततै लथालिङ्ग भन्ने कुरा त त्यति साह्रो मैले देख्दिनँ। तर पनि अब होसियारी अलि छैन। अब त्यो बाइक राइडर्सहरू भयो, अन्यहरू अरू सबैले झन् जहाँ मन लाग्यो त्यहीँ रोकिदिइराख्ने, यो गर्ने त्यो गर्ने आदि कुराहरू पनि केयरलेसनेस धेरै देखिन्छ होइन। नियामक निकायहरूले पनि कति मात्रै चाहिँ नि नियमन गर्ने क्या, त्यो समस्या छ। नियामक निकायलाई पनि, ट्राफिकहरूलाई पनि कतिवटा मोटरसाइकल मात्रै लाने, कतिवटा त्यो त राइडर्सहरू नै चाहिँ सचेत हुनु पऱ्यो नि त, पब्लिक पनि सचेत हुनु पऱ्यो। तपाईँले यहाँ हेर्नुहोस्, यहाँ त माथि छ ओभरहेड ब्रिज छ, मान्छे तलबाट खुइँ खुइँ गइरहेछ। यो ब्रिज के को लागि बनेको? त्यसको त प्रयोग गर्नु पऱ्यो नि त। कतिचोटि सम्झाउने, कतिचोटि भन्ने। त्यसकारण पब्लिक अवेरनेस ज्यादै महत्त्वपूर्ण छ क्या। मान्छेहरू नेपालमा कस्तो छ भने नियम तोड्न पाएदेखि, नियम भङ्ग गर्न पाएदेखि ठुलो मान्छे मान्छ।
हुन त ट्राफिक नियमको पालना सभ्यताको परिचय हो, तर काठमाडौँमा अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना हुँदैन। जबकि पैदल यात्रुलाई सहजता होस् अनि दुर्घटना न्यूनीकरण होस् भनेरै काठमाडौँका विभिन्न स्थानमा आकाशे पुल बनाइएका छन्। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितेले प्रयोग गर्छन्। यस अलावा सवारी चालकले सवारी चलाउँदा सडक लेन मिच्ने, जताबाट पनि ओभरटेक गर्ने, तीव्र गतिमा सवारी चलाउने जस्ता समस्याले सडक दुर्घटनाको खतरा बढाएको छ। सँगसँगै अहिले काठमाडौँ उपत्यकामा सवारी पार्किङ मुख्य समस्याको रूपमा देखिएको छ, जसले गर्दा ट्राफिक जामको समस्या झनै बढेको छ। अझ सवारी चालकहरूले फुटपाथ मिचेर जताभावी सवारी पार्क गरिदिँदा र पार्किङ स्थलहरू पर्याप्त नहुँदा ट्राफिक जाम हुने गरेको सर्वसाधारणको गुनासो छ। यसरी सवारी साधनको चाप र पैदल यात्रीको बेपरवाह सडक काट्ने बानीले सडक व्यवस्थापन ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्छ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाइदिँदा दुर्घटनाको जोखिम बढेको छ। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रु जताभावी बाटो काट्ने गरेका छन्। यस्तै उपत्यकामा ट्राफिक सङ्केतहरू जस्तै जेब्रा क्रसिङ र सडक लेनका धर्काहरू मेटिएका छन् भने ट्राफिक लाइट पनि कतै कतै जडान गरिएको छैन। ट्राफिक लाइट भएका ठाउँमा पनि कतै कतै सञ्चालनमा छैनन्। यस्तै साँगुरा सडक मुख्य बजार क्षेत्रबाट ठूला सवारी गुड्नु र भिडभाडले गर्दा पनि उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ।
पार्किङको राम्रो व्यवस्था नभएर नै हो। पार्किङको अब राख्ने ठाउँ हुँदैन, अनि गर्दाखेरि समस्यै छ मान्छेलाई। अनि गर्दाखेरि यो यहाँ चाहिँ व्यवसायीहरूलाई हटाएर नराम्रो भनौँ न, जम्मै उनीहरूको सुविधाहरू हटे पनि जे उद्देश्यले गर्न खोजेको थियो नगरपालिकाले त्यो उद्देश्य चाहिँ पुरा हुन सकेको छैन। हामी नेपाली जनतामा अनुशासनको सबै क्षेत्रमा कमी छ, त्यो मेन कुरो चाहिँ त्यही नै हो। आफू अर्काले चाहिँ अनुशासन पालन गरिदियोस् भन्ने हामी चाहन्छौँ, तर आफूले चाहिँ पालन गर्नु पर्दैन भन्ने हाम्रो यो सोचाइ नै हाम्रो एउटा तुच्छ सोचाइ प्रत्येक नेपालीमै लगभग छ क्या।
उपत्यकामा बाटो काट्न पुल बनाइएको हुन्छ। पुल नभएको ठाउँमा जेब्रा क्रसिङ हुन्छ। अझ केही समय यता त केही ठाउँमा आफैले स्विच थिचेर बाटो काट्ने पेलिकन क्रसिङको प्रविधि पनि जडान गरिएको छ। तर जनचेतनाको अभाव र हेलचेक्राइका कारण मानिसहरू आकाशे पुल, जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाटै बाटो काट्ने गरेका छन्। तर उनीहरूमा चेतना भर्न अनि व्यवस्थापन गर्न सरकारवाला निकाय ट्राफिक प्रहरी चुकिरहेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियमलाई व्यवस्थित गर्न आफूहरूसँग भएको उपलब्ध स्रोत साधन मार्फत काम गरिरहेको बताएको छ र अझै नियम पालना गराउन ट्राफिक प्रहरी खटिएको उसको दावी छ।
काठमाडौँ देशको राजधानी हो र राजधानीको ट्राफिक व्यवस्थापनलाई चाहिँ एकदम व्यवस्थित र सब भनौँ न सबै हिसाबले चाहिँ अब सुव्यवस्थित र सुरक्षित पनि बनाऊ भनेर चाहिँ हामीले हामीसँग भएका चाहिँ सम्पूर्ण स्रोत साधनहरूलाई पनि परिचालन गरेका छौँ र विभिन्न ठाउँमा विभिन्न निकायहरूमा र हाम्रा तालुक कार्यालयहरूमा चाहिँ समन्वय गर्नुपर्ने, सहकार्य गर्नुपर्ने लगायतका कुराहरूलाई पनि हामीले विशेष प्राथमिकतामा राखेरै काम गरेका छौँ। र अब हामीले चाहिँ म्याक्सिमम रूपमा चाहिँ हाम्रा इफोर्ट्सहरूलाई चाहिँ लगाएका छौँ। हामीसँग भएका स्रोत साधन जनशक्ति सबै परिचालित छन् र तैपनि अब नागरिकहरूले चाहिँ हजुरले सोध्नुभएको जस्ता धेरै क्वेसनहरू हामीलाई पनि सोधिरहनु भएको हुन्छ र विशेष गरी अब काठमाडौँ उपत्यकामा सरदर वर्षको 5% भन्दा बढी चाहिँ सवारी साधनहरू चाहिँ थपिँदै गएको चाहिँ अभिलेखहरूबाट पनि देखिएको छ र त्यो अनुपातमा सडक पनि वृद्धि हुन सकेको छैन। त्यसले गर्दाखेरि पनि अलिकति अब विभिन्न ठाउँमा चाहिँ ट्राफिकका समस्याहरू परेका हुन सक्छन् र त्यस्तै गरी अब ठुला ठुला सवारी साधनहरूलाई चाहिँ जुन किसिमले चाहिँ रुट पर्मिटहरू दिएको छ त्यो रुट पर्मिटमा पनि केही केही कुराहरू सुधार गर्नुपर्ने र त्यसलाई पनि केही कन्ट्रोल गर्नुपर्छ भनेर हामीले यातायात व्यवस्था विभागसँग पनि समन्वय गरेका छौँ। त्यसले गर्दा अब त्यसमा पनि हाम्रो छलफल र समन्वय हुन्छ र त्यसलाई पनि केही अलिकति व्यवस्थित गर्न सक्यौँ र ठुल्ठुला सवारी साधनहरूलाई चाहिँ कम्तीमा बस पार्कबाट चाहिँ बस पार्कमा चाहिँ पार्किङ गर्ने व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्न सक्यौँ भने अलिकति केही राहत हुन्छ कि अलिकति यो ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सकिन्छ कि भनेर हामीले प्रयास चाहिँ गरिराखेकै छौँ।
यसरी अहिलेसम्म उपत्यकाको ट्राफिक व्यवस्थापन व्यवस्थित हुन सकेको छैन। यसमा कतै न कतै बढ्दै गएको सवारी साधनको सङ्ख्या पनि एक कारण हो। पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाखभन्दा बढी सवारी साधन गुड्छन्, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्दै आएको छ। हुन त ट्राफिक प्रहरीले सडक व्यवस्थापनका लागि विभिन्न नामका अभियानहरू नल्याएको होइन, तर तीमध्ये अधिकांश अभियान फन्डामा सीमित भए भने धेरै असफल नै रहेका छन्। त्यसैले केवल अभियानका भरमा दुर्घटना न्यूनीकरण हुँदैन। यो कुरा उपत्यकामा मात्रै वर्षेनी 10,000 भन्दा बढी सवारी दुर्घटनाको आँकडाले पनि पुष्टि गर्छ। अझ सडकमा हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने काठमाडौँमा सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दा दुर्घटना निम्तने गरेको छ। यस्तोमा ट्राफिक प्रहरीले बेला मौकामा गर्दै आएको सचेतना कार्यक्रम पर्याप्त देखिँदैन। त्यसैले अब अभियानसँगै व्यवहारमा लागू गराउने क्षमता पनि ट्राफिक प्रहरीले ल्याउनुपर्छ, अन्यथा यी अभियान र कार्यक्रम केवल फन्डामा मात्रै सीमित बन्न पुग्छन्। यसमा ट्राफिक प्रहरीको पनि ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट। हो, पछिल्लो समय ट्राफिक प्रहरीले ल्याएका अधिकांश अभियानहरू फन्डामा सीमित भएका छन्। यी अभियानका कारण दुर्घटना रोकिन्थ्यो पनि होला अनि ट्राफिक व्यवस्थापन हुन्थ्यो पनि होला, तर अभियानले निरन्तरता नपाउँदा ती केवल फन्डामै सीमित भए। खास गरी काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने क्रम बढेको छ। सडक प्रयोगकर्तामा चेतनाको कमी हुनु अनि ट्राफिक प्रहरी मुखदर्शक हुनु यसको प्रमुख कारण हो। यस्तोमा पैदल यात्रुलाई बेला मौकामा जनचेतना फैल्याउने काम गरे पनि त्यो झारा टार्नेमै सीमित बनेको छ, जसको सुधार हुन आवश्यक छ। यसका लागि सबैले सडक नियमको पालना गरौँ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।